म सर्वप्रथम यहाँ युवा तथा खेलकुद मन्त्रालयको सहसचिव पनि हुनुहुन्छ। यो कार्यक्रमको दृष्टान्त स्वाभाविक रूपले हाम्रो यो छोटो समयमा काम सम्पन्न गर्नका लागि दुईवटा मन्त्रालयको रोहबरमा त्यति बेला यो परियोजना इकाइ र राष्ट्रिय खेलकुद परिषदको बीचमा एउटा समझदारी पत्रमा हस्ताक्षर गरेर आरम्भ गरिएको थियो। यो परियोजना आज सम्पन्न भएको छ र आज पोलहरू मात्र ठडिएको छैन, नेपाली खेल प्रेमीहरूको सपना ठडिएको छ। आज यो रङ्गशालामा सिटहरू मात्र सजिएको छैन, हाम्रा सपनाहरू सजिएका छन् र हामी सबैलाई बधाई ज्ञापन गर्न चाहन्छु। यहाँसम्म आइपुग्दा खेलकुद पूर्वाधारहरूले प्राथमिकता अझै पनि सरकारको तर्फबाट जुन स्तरको प्राथमिकता हामीले पाउनुपर्ने थियो त्यो पाउन सकेको छैन। तर एउटा थालनी भएको छ, एउटा कामले सम्पन्नता प्राप्त गरेको छ र आज देशमा पहिलोचोटि आफ्नै लगानीमा फ्लड लाइट सहितको रङ्गशाला निर्माण भएको छ। मलाई विश्वास छ अँध्यारो युगलाई, सिङ्गो लोड सेडिङको युगलाई, त्यो समाजलाई, त्यो अवस्थालाई चिरेर लोड सेडिङ मुक्त गराउनुहुने तत्कालीन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक आज त्यही मन्त्रालयको नेतृत्व गरिराख्नु भएको छ र देशको पूर्वाधारहरूमा निर्माणमा जे खालको ढिला सुस्ती र खास गरिकन खेलकुद क्षेत्रको पूर्वाधारहरूले जसरी प्राथमिकता पाइराखेको थिएन, आज त्यो पूर्वाधार र त्यो विकास मन्त्रालयको पनि नेतृत्व तपाईँले गरिराख्नु भएको छ र आज तपाईँलाई सिङ्गो देशले एउटा उज्यालोको अभिनेताको रूपमा देखिरहँदाखेरि पक्कै खेलकुद क्षेत्रका पूर्वाधारहरूमा विकास र निर्माणको तीव्रता र यस्ता सुविधा सम्पन्न लाइटहरूको जडानको तीव्रता प्राप्त गर्नेछ भन्ने कुराको अपेक्षा गरिराखेको छ। पक्कै यो अपेक्षालाई पूर्णता गर्ने क्रममा यो रङ्गशालाको दोस्रो चरणको कामको निर्णय पनि भएको छ। पहिलो चरणको निर्णय गर्नुहुने तत्कालीन मन्त्री परिषद, दोस्रो चरणको निर्माणको निमित्त निर्णय गर्नुहुने अहिलेको मन्त्री परिषद, सबैप्रति म नेपाली खेल क्षेत्रको तर्फबाट हार्दिक आभार प्रकट गर्दै नेपालको एउटा प्रतिष्ठित प्रतियोगिता नेपाल प्रिमियर लिग, जसलाई नेपाल क्रिकेट सङ्घ र यसका फ्रेन्चाइज ओनरहरू यसमा सहयात्रा गरिरहनुहुने सम्पूर्ण निजी क्षेत्र र यसलाई अझ सफलताको मुख्य कडीको रूपमा जोडिनुहुने सम्पूर्ण क्रिकेट फ्यानहरू, जसले आज पहिलो चरणको नेपाल क्रिकेट लिग पहिलो संस्करणको सम्पन्न गर्दै भोलिबाट दोस्रो संस्करणको सुरुवात हुँदैछ। यो हामी सबैको देशको तागतको रूपमा आज स्थापित भएको छ। आम नेपालीहरूलाई एकतामा जोड्ने एउटा प्रतिष्ठित प्रतियोगिताको रूपमा यो स्थापित भएको छ। त्यसैले यो दोस्रो संस्करणको प्रतियोगिताको पनि म भव्य सफलताको यो पूर्व सन्ध्यामा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी अब विश्वकपमा 14 पछि 24 जसरी 10 वर्षमा खेलेको थियो, अब त्यो 10 वर्षमा होइन, प्रत्येक 2 वर्षमा नेपालले विश्वकप खेल्नेछ भन्ने कुराको प्रमाण हाम्रो खेलाडीहरूले खेलेर दिलाएको छ। देशले थुप्रै खालका विश्वकपका चरणहरूमा नेपालले आयोजना गर्न सक्ने, सहकार्य गरेर आयोजना गर्न सक्ने सामर्थ्यका निमित्त पनि हामीलाई पूर्वाधारको आवश्यक छ। यस्ता नेपाल प्रिमियर लिग जस्ता महत्त्वपूर्ण प्रतियोगिता, प्रतिष्ठित प्रतियोगिता काठमाडौँको यो टियो मैदानमा मात्र होइन, देशको अन्य ग्राउन्डहरूमा पनि आयोजना गर्न सकिन्छ भन्ने कुराको निमित्त पनि हामीलाई थप पूर्वाधारहरू चाहिएको छ। यी सबै आवश्यकताको बीचमा हामीले हाम्रा आवश्यकताहरूलाई, हाम्रा सपनाहरूलाई हामीले आज खेलाडीहरूबाट, खेल जितबाट जसरी मन जितेर विश्वकपमा निरन्तर रूपमा आफूलाई साबित गरेर स्थान सुरक्षित गरेर हामी सबैलाई त्यो काम गर्न तर अग्रसर गरिराखेको छ। म तसर्थ सिङ्गो नेपाली राष्ट्रिय टिमलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आउने विश्वकपको निमित्त पनि उत्कृष्ट प्रदर्शनको निमित्त शुभकामना व्यक्त गर्दै यो आयोजना सम्पन्न गर्नका लागि, पहिलो चरणको सम्पन्न गर्नका लागि सम्पूर्ण रूपले लाग्नुहुने सबैप्रति म हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।